हजुरहरूलाई चाहिँ अलिकति दुःख दिन चाहन्छु। म गुड मर्निङ भन्छु, हजुरहरूले डिएक्सनको ताली साथ दिनु होला है त। Good morning DXN, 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 DXN. Thank you so much. किन भनेपछि डिएक्सन नम्बर वान वास्तवमा छ नै, तपाईँ हामीले देखिरहेका छौँ। सर्वप्रथम मेरो परिचय, मेरो नाम गङ्गावीर सुनार र घर मेरो मध्यपश्चिम बर्दिया जिल्ला पर्दछ र हाल मलेसियाको ठेगाना भन्दा भन्दै त अब लगभग 10औं वर्ष लाग्ने बेला भइसकेको छ होइन। र अहिले म 8 वर्ष पुरा भएर 9 वर्षको अन्तरालमा प्रवेश गर्दैछु र डिएक्सनको स्ट्याटस अघि नै हाम्रो एम सरले भनिसक्नुभयो, म डबल डायमन्ड। र डिएक्सनमा सायद गरेपछि असम्भव भन्ने कुराहरू केही नै छैनन् मित्रहरू। जुन कुराहरू हिजोको दिनमा आज हामी एउटा खुसी भएर तपाईँहरूको सामु जुन कुराहरू पस्किन्छौँ, जुन कुराहरू हामीले चाहिँ भन्ने गर्छौँ, त्यो वास्तविकता एकदमै रियल कुराहरू हो। किनकि डिएक्सनमा आज यो खुसी र यो अवसर नभइदिएको भए तपाईँ हामी जस्तो एउटा बेरोजगारी व्यक्तिहरूलाई एउटा रोजगारको अवसर अनि स्वास्थ्य जीवन जिउन सफल हुन्थेन होला भन्ने गरिन्छ नि। कतिपय सर मिस म्याडमहरू एउटा ठुलो सपना बोकेर आमाको हातको टिका लगाएर जुन एउटा आफ्नो जन्मभूमिलाई एउटा विदाई गरेर तपाईँ कर्मभूमिमा लाग्नुहुन्छ। जब यो कर्मभूमि देशमा आइसकेपछि कतिपय त्यही रातो टिकाको विदाईमै रातो बाकसमा पनि फर्किनुपर्ने स्थिति आउँछ सर मिस म्याडमहरू। यदि तपाईँले चाहनुभयो भने डिएक्सनमा सफलता त्यो मात्र होइन जसले पैसा धेरै कमाउँछ। डिएक्सनमा सफलता त्यो मात्र होइन जो धेरै ठुलो व्यक्ति बन्छ। डिएक्सनमा त्यो सफलता छ जो स्वास्थ्य भएर समृद्धि भएर नेपाल फर्किन सक्छ। त्यो आज डिएक्सनबाट पाउने गरिन्छ मित्रहरू। र मैले पनि पाएको त्यही नै हो। हजारौँ लाखौँ अरबौँ करोडौँ कमाउने सपना त छँदैछ हाम्रो। र जसले पनि एउटा सपना देखेर आएको हुन्छ यो विदेश भूमिमा कि दुई चार पैसा कमाउँ, स्वास्थ्य बनाउँ, स्वास्थ्य बनाउँ भनेर त कोही पनि आएको हुँदैन। र दुई चार पैसा कमाउँ, राम्रो घर बनाउँ, एक दुई कट्टा भए पनि घरेलु किनौँ भन्ने एउटा उद्देश्य लिएर आएका हुन्छौँ मित्रहरू। तर त्यो सपना सबै कोहीले पुरा गर्न सकिरहनु भएको छैन। त्यो सपना पुरा गर्नको निमित्त, त्यो सपना पुरा गर्नको लागि तपाईँ हामीले आफ्नो शरीरलाई, आफ्नो ज्यानलाई एउटा हत्केलामा राखेर सात समुद्रको पारेको चर्को घाममा भौतारिरहेका छौँ मित्रहरू। यदि तपाईँ अझै पनि यही नै चाहनुहुन्छ भने, तपाईँहरू अझै पनि यो विचारलाई परिवर्तन गर्न चाहनुहुन्न भने सायद जीवनमा योभन्दा पनि तपाईँ त्यो दुर्गतिमा हुन सक्नुहुनेछ। यदि तपाईँले आफ्नो जीवन परिवर्तन गर्नको लागि, आफ्नो सोचलाई परिवर्तन गर्नको लागि र आफू विकास हुनको लागि र अरूलाई विकास बनाउनको लागि तपाईँ हामी अवश्य पनि यो कुरालाई सोचेर विचार गरेर तपाईँले बुझ्न चाहनुभयो भने सायद तपाईँको पुस्ता मात्र नभएर तपाईँको आउने आउने पुस्ताहरूलाई सफल बनाउनु हुनेछ मित्रहरू। किनकि हिजोको दिनमा जुन कुराहरूले गर्दा आज हामी यो ठाउँमा छौँ, यो ठाउँमा आउन हामी बाध्य भएका छौँ। भोलिको दिनमा त्यही झोला बोकेर, त्यही रातो टिका पहिरिएर, त्यही निलो पासपोर्ट पेसेर फेरि हाम्रो बालबच्चाहरू यो ठाउँमा आउन नपरोस् भन्नको लागि आज हामीले यो डिएक्सनको प्लेटफर्ममा हामी आबद्ध भएका हौँ। र अधिकांश सरहरूले त सर मिस म्याडमहरूलाई त देखिरहनु भएको छ। आजभोलिको एउटा चर्चा परिचर्चा लेडिजहरू धेरै डायमन्डहरू निक्लिँदै हुनुहुन्छ मलेसियामा, लेडिजहरू धेरै डायमन्ड निक्लिँदै हुनुहुन्छ, तर सोच्ने मान्छेहरूको जुन सोचाइहरू परिवर्तन भइरहेको छैन। अस्ति एकजना डायमन्ड मिसले भनेर जानुभएको थियो नि, यदि हामी एउटा छोरी मान्छे भएर चाहिँ जीवनलाई परिवर्तन गर्नुपर्छ, अर्काको देशमा आएर यसरी हामी काम गर्दै गर्ने क्रमहरूमा आज हामीले यो गर्न सफल भएका छौँ भने तपाईँहरू छोरा मान्छे हो, तपाईँको त एउटा सिस्टमले पनि, तपाईँको एउटा चाहिँ चलनले नेतले पनि तपाईँहरू विदेश जानै पर्छ। तर हामी त एउटा चेली मान्छे हो, घर दैलोहरू सम्हालेर बस्ने मान्छे हो। तर पनि आज जस्तो यो ठाउँमा आएर एउटा जीवन परिवर्तन गर्नुपर्छ भन्ने भाषालाई सिकाइरहनु भएको छ, सिकाइरहेका छौँ भनेर भन्नुभएको थियो। यदि तपाईँ छोरा मान्छे भएर पनि तपाईँले गर्न चाहनुहुन्न भने अब तपाईँ नङ्गी घुटेर तपाईँ नेपालमा बस्नुहोस्, हामी गर्छौँ डिएक्सन भनेर उहाँले मोटिभेसन छोड्नु भएको थियो। के तपाईँहरूको चित्त दुखेन अलिकता पनि? के अलिकति दिलमा लाग्यो सरहरू? यदि तपाईँलाई दिलमा लाग्नुपर्छ, तपाईँ हामी यहाँ कुनै मनोरञ्जनको लागि मात्र होइन, तपाईँ हामीले चाहियौँ भनेपछि देश परिवर्तन गर्नको लागि देशमा झन्डा उठाएर मात्र होइन, तपाईँ हामीले हजारौँ नागरिकहरूलाई स्वास्थ्य राख्ने माध्यमलाई सिकायौँ भने त्यत्तिकै समृद्धि बन्न सकिन्छ मित्रहरू। त्यो प्लेटफर्ममा चाहिँ हामी आबद्ध छौँ आज।
वान वर्ल्ड वान मार्केट एउटा वान कन्सेप्ट भएको एउटा जुन प्लेटफर्म छ, त्यो प्लेटफर्मले आज हामीलाई यो अवसर दिएको छ ताकि सीताराम महतो जस्तो औँठा छाप व्यक्ति आज देख्नुभयो नि, उहाँले जुन हिन्दी भाषामा तपाईँलाई मोटिभेसन गरेर जानुभयो, जुन एउटा औँठा छाप व्यक्तिले आज जीवन परिवर्तन गर्नुपर्छ, स्वास्थ्य गर्नुपर्छ भनेर दिन सकिरहनु भएको छ भने तपाईँहरूको एसएलसीका सर्टिफिकेटहरू के गर्ने मित्रहरू? यदि चाहनुहुन्छ भने तपाईँ हामीले जीवनलाई सरल तरिकासँगै जिउन दिने र सरल तरिकासँगै समृद्धि हुने बाटो छ, जुन त्यो प्लेटफर्म हो डिएक्सन मात्रै। तपाईँ अन्य क्षेत्रमा जानुहोस् तर पाउनुहुन्न। रातारात करोडपति बन्ने सपना देखाउनु होला तर असम्भव। तर डिएक्सनमा करोडपति बनाउने सपना होइन। तपाईँको जीवन स्वास्थ्य रहेर इन्कम गर्नुहोस्, तपाईँको फ्यामिलीलाई स्वास्थ्य राखेर इन्कम गर्नुहोस् भन्ने प्लेटफर्म हो। यदि यही बजारलाई परिवर्तन गर्नुभयो भने अवश्य पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। र टाइम छैन आज मसँग, किन भनेपछि म कुनै अतिथि पनि होइन, कुनै बनाउन मोटिभेटर पनि होइन। आजको लागि विशेष विशेष सरहरू हुनुहुन्छ र त्यो समयको बावजुद पनि आज मलाई यो प्लेटफर्ममा केही बोल्ने अवसर दिनुहुने हाम्रो एक्जिक्युटिभ डबल डायमन्ड भक्तबहादुर श्रेष्ठलाई एकचोटि जोरदार ताली सम्मान गर्न चाहन्छु। र उहाँ आजको विशेष कर्ता हो, उहाँले चाहिँ यो आयोजना गर्नुभएको छ। किन आयोजना गर्नुभयो भन्ने कुराहरू पनि तपाईँलाई भनिसक्नु भएको छ। र हिजोको दिनमा एउटा हामीले मिटिङ गर्दाखेरि एउटा हल पनि भर्नलाई गाह्रो हुन्थ्यो भने आज दुईवटा हल खोलिएको छ है मित्रहरू। यो के खुसी होइन त? यो खुसी हो नि त। त्यो भएको कारण चाहिँ आशा छ भोलिको दिनहरूमा पनि मिटिङ गर्दाखेरि जुनै पनि लिडरले अर्गनाइज गर्नुभएको छ मिटिङ भने हाम्रो डायमन्ड सरलाई म के सुझाव दिन चाहन्छु भने कुनै पनि जोरबारमा कुनै पनि डायमन्ड सरले मिटिङ गरेर जुन फोटो पोस्ट गरिसक्नु भएको छ भने सरहरू तपाईँहरू त्यो मिटिङमा आउने कोसिस गर्नुहोस्, तपाईँहरूको ग्रुपलाई ल्याएर। तपाईँले अर्को ठाउँमा मिटिङ गरेर चाहिँ भत्काउने कोसिस नगर्नुहोस्। त्यो सिस्टम बिनाको कुराहरू हो जो आज हामी असफल छौँ। किनकि डिएक्सनको प्लेटफर्म त्यही नै हो, डिएक्सनको सिस्टम त्यही नै हो, डिएक्सनको सिकाउने भाषा त्यही नै हो, जुनै लिडरले सिकाए पनि। त्यो भएको कारण चाहिँ तपाईँ हामीसँग एउटा टिमवर्कको आवश्यकता छ। तपाईँहरूले थाहा पाउँदा थाहा पाउँदै मिटिङ जुधाउने कोसिसहरू चाहिँ नगर्नुहोस्। किनकि हिजोको दिनमा हामीले न्यु होटल जस्ता होटलहरू हामीले रिजर्भ गर्न सकिन्थ्यो, गुटा होटल जस्ता होटलहरू हामीले रिजर्भ गर्न सकिन्थ्यो। र आज हेर्नुहोस् त, सानो होटल बुक गर्दा पनि दुई चारजनाभन्दा धेरैजनाहरू उपस्थित हुनुहुन्न। तर मिटिङ भनेको एउटा हप्तामा 5वटादेखि 6वटासम्म हुन्छ जोरबाहारमा मात्रै। यो गऱ्यो भने तपाईँ हाम्रो एउटा टिमवर्क देखिँदैन, तपाईँ हामी सफलता हुन निकै गाह्रो हुन्छ, निकै कठिनाइ हुन्छ तपाईँ हामी परिवर्तन हुनको लागि मित्रहरू। यति भन्दै म यो स्टेजबाट बिदा हुन चाहन्छु र फर्स्ट अफ अल सबैजना मेरा बिजनेस पार्टनरहरूलाई चाहिँ नि विशेष गरी जोरदार ताली सम्मान गर्न चाहन्छु। र नेपालका स्थान हाम्रो कराउन बाजे रामबहादुर तामाङ सरलाई एकचोटि जोरदार ताली सम्मान गर्न चाहन्छु र दातो फाउन्डर दातो डाक्टर मिश्रलाई सम्मान गर्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, गुड मर्निङ डिएक्सन। डिएक्सन एकचोटि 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 मात्रै है, दुईवटा हलमा मान्छे छ तर यो आवाज भन्ने कुरो, पावर भन्ने कुरो छैन क्या। म फेरि गुड मर्निङ भन्छु, तपाईँहरूको डिएक्सनको तालीले एकदमै हल थर्किनु पऱ्यो है त, दुवैतिर है, दुवैतिर है, देख्नु भएको छ नि। Good morning DXN,